कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने अरे सुशीला कार्कीलाई हटाएर।
दुर्गा प्रसाई बेला बेलामा विभिन्न अभिव्यक्ति पनि दिइरहेका छन्। उनीहरूले फेरि पछिल्लो पटक अब तिहार पछाडि जसरी आन्दोलन भीषण आन्दोलन बने त्यसै गरेर सरकारै परिवर्तन हुन्छ, कल्याण श्रेष्ठको नेतृत्व आउँछ, यी खालका अभिव्यक्ति पनि दिइरहेछन्। दुर्गा प्रसाई केही सूचना पाएर बोलिरहेछन् कि यो के परिस्थिति हुँदैछ डाक्टर साहब?
अब यो पनि एउटा पाटो चाहिँ देखिन्छ, सुनिन्छ, तर अब सेनाले त्यो बेला त्यति बेलाको जेनजी आन्दोलनको एउटा स्टेक होल्डर मध्ये रासोपा र अर्को दुर्गा प्रसाई पनि भनिसकेको सन्दर्भमा अप्रत्याशित रूपमा जसरी सरकार बन्यो एउटा, त्यसले चाहिँ जेनजीको प्रतिनिधित्व पनि देखाएन, जेनजीको मर्म र भावना पनि अभिव्यक्त भएको चाहिँ पाइएन। सायद त्यो सन्दर्भमा अब कल्याण श्रेष्ठको कुरा आएको हो कि। अब दुर्गा प्रसाई त अब सङ्घर्षमै छन्, अब सङ्घर्षमा छु भन्ने मान्छेले अनेक किसिमका दावाहरू गर्यो भने त्यो कत्रो कुरा भयो। अर्कोतर्फ चाहिँ धरपकडको कुरा पनि सुनिन्छ, स्वागत नेपालमाथि न वारेन्टको कुरा हो न यो साइबरको।
साइबर ब्युरोबाट टेलिफोन गयो प्रधानमन्त्रीसँग सम्बन्धित अभिव्यक्तिलाई लिएर भन्ने खालको कुराहरू आयो।
अब यसले चाहिँ एउटा अन्य मनस्कता छ भन्ने कुरा नै देखाउँछ। त्यसकारण अब सेनाले त्यो जुन भनेको थियो सुरुमा स्टेक होल्डरको कुरा, ती सबैलाई मिलाएर सरकार, अन्तरिम सरकार बनाएर मार्गचित्र सहितको राजनीति अगाडि बढाएको भए मलाई लाग्छ यी किसिमका दुविधाहरू हामीले सुन्नु पनि पर्ने थिएन। अब त्यो नगरेपछि नै यो सब भएको भन्ने सामान्य आकलन गर्न सकिन्छ। तर अब के के हो, कसो कसो हो त्यो चाहिँ हेर्दै जानुपर्ने हुन्छ। एउटा सहजै आकलन गर्न सकिने कुरा चाहिँ के भने त्यति सुखद दिनहरू अगाडि छैनन्, त्यति राम्रो कुरा चाहिँ भइराखेको छैन। यो सङ्क्रमण किन नेपाल राष्ट्रमाथि थोपरिएको हो र यसका लागि अनेक पात्र र प्रवृत्तिहरू किन मतियार बनेर गएका हुन्, त्यो चाहिँ म एकदमै बुझ्दिनँ। किनभने यो बृहत्तर नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा देखिँदैन। यो देश र जनताको पक्षमा नहुने हरकतहरू बारम्बार राजनीतिक दलहरूले पनि यो गरेको गरे आए। प्रचण्डले यो आन्दोलन हुनुभन्दा अगाडि अनेकौँ सम्भावनाहरूको जुन किसिमको एउटा आकलन प्रस्तुत गरे, सिंहदरबार घेरिन्छ, बालुवाटार घेरिन्छ, केपी ओलीको पत्ता साफ गरिन्छ भन्ने खालका उदण्डतापूर्ण जुन अभिव्यक्तिहरू उनले दिने गरे, त्यो भनाइ र यो व्यवहारका बिचमा जुन किसिमको तालमेल मिल्न आयो, अब अहिले त उनकै सचिवालयमा पनि भागदौड भन्ने सुनिन्छ। अब यो सबले चाहिँ शुभ सङ्केत गरिराखेको छैन। अब के के हुने हो त्यो चाहिँ हेर्दै जानुपर्ने।
तिहारपछि राजनीति बदलिन्छ भनिरहेका छन् प्रचण्ड। अब दुर्गा प्रसाईको यो खालको अभिव्यक्ति छ, के खालको बदलाव देखा पर्ने परिस्थिति हुन सक्छ डाक्टर साहब? यो आन्दोलन रूपी बदलाव कि अथवा यसैबाट निकास खोजिने बदलाव?
अब जे भए पनि त्यो शान्ति र स्थायित्वको पक्षमा त हुँदैन। किनभने अब जुन यो एउटा अग्निदहनको जुन एउटा दुष्प्रवृत्ति नेपालको राजनीतिभित्र पस्यो, यो सबैभन्दा घातक भएर आएको छ। चित्त नबुझ्ने बित्तिकै 25जना मान्छे एकट्ठा भयो, एउटा घरमा गएर आगो लगाइदिइहाल्यो। अब त्यो एउटा झाँक्रीको आगो लाग्यो भन्थे, त्यो झाँक्रीको थान हो कि तिनको मन्दिर हुन्छ, के हुन्छ तिनको?
झाँक्रीको त के मन्दिर हो नि, जे होस् ती झाँक्रीको पनि के एक खालको अर्कै दुश्मनी, त्यस पछाडि आगो लागेको यस्ता यस्ता कुराहरू आइरहेका छन्।
माने यो जेनजी पछिकै घटना हो नि त त्यो, हो हजुर, आश्रममा हो त्यो हुन थाल्यो क्या अहिले।
हो आश्रम
यो सबैभन्दा डरलाग्दो भयो। अब गाउँ गाउँमा यस्तो भइदियो भने, घर घरमा यस्तो भइदियो, बस्ती बस्तीमा यस्तो भइदियो र समूह समूह बाँधेर यस्तो गर्न थाल्यो भने त सिएरा लियोन भने पनि, बुरुन्डी भने पनि, अफगानिस्तान भने पनि यही नै कुरा हो।
नेपालको हविगत ती देशहरू सरह हुन सक्ने परिस्थितितर्फ
यो त्यतै जान्छ। किनभने एक्लै ठुलो घर देख्ने बित्तिकै यो सामान्तिको, उति बेला माओवादीले भन्थ्यो नि सामान्तिको घर हो, प्रतिक्रियावादीको घर हो भन्थ्यो, तैपनि यस्तो किसिमको आगजनी गर्दैन थियो होइन। अपहरण गर्थ्यो, चन्दा गर्थ्यो, फिरौती गर्थ्यो, इत्यादि गर्थ्यो, त्यो गर्थ्यो, तर यस्तो चाहिँ गर्दैन थियो।
एक खालको अभिव्यक्ति डाक्टर साहब, जस्तो राजनीतिक दल र सरकारबीच भलै एक खालको संवाद सुरु भयो, तर मुख्य रूपमा चाहिँ केपी शर्मा ओली अथवा नेकपा एमालेलाई यसको तोड अलिकति दरै परेको हो कि एमालेका अध्यक्षले त्यो घर जलाइएको 43 दिन पछाडि त्यहाँ पुग्नुभयो, तर गृहमन्त्री र उहाँबीच एक खालको नोकझोकपूर्ण परिस्थिति र अभिव्यक्ति जुन देखियो, कस्तो खालको विवाद यसले छताछुल्लो बनाउँदैछ डाक्टर साहब?
त्यो कस्तो भयो भने जुन अहिलेको जेनजी सरकार बनेको छ नि, यो चाहिँ नयाँ परिस्थितिको उपज हो यो, र चाहिँ राजनीतिक रूपमा अलिकति पछौटे समूह चाहिँ सत्तामा पुग्यो। अब राजनीतिलाई आफ्नो वीरता ठानी आएका वीरतावारहरूको लागि त यो कुरा त स्वभावतः सहज थिएन, त्यसको छटपटाट हो एउटा कुरो। दोस्रो कुरो चाहिँ डरलाग्दो क्षति भएको छ, व्यक्तिगत रूपमा पनि उनीहरूमाथि डरलाग्दो क्षति भएको छ। तेस्रो कुरा राजनीतिक रूपमा पनि ठुलो प्रहार भएको छ। चौथो र महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो सत्ताको जो वीरता हो त्यो वीरता नै खोसिएको छ। अब यस्तो मान्छेमा त्यस्तो छटपटाट आउनु अस्वाभाविक होइन, तर अब सत्ता भनेको त सत्ता नै हुन्छ, ऊ त जिम्मेवार हुनुपर्ने हुन्छ, उसको दायित्व धेरै नै हुन्छ र उसले चाहिँ जवाफदेही हुनुपर्ने हुन्छ, संयम हुनुपर्ने हुन्छ, होइन। तर अब जस्तो सत्ता संरचना बनेको छ त्यो सत्ता संरचनामा त्यो चिज हुनुपर्ने र होला भन्ने अपेक्षा म गर्दिनँ, किनभने त्यो हठात र रहस्यमय तरिकाले चाहिँ आइलागेको सत्ता छ। ऊ त्यहाँ किन आएको, उसले त्यसमा आउनुपर्ने कारण के हो, उसको हकदैया के हो, उसलाई कसले त्यहाँ पुर्याएको, केही पनि प्रश्न छैन नि त। त्यसै कारण मैले चाहिँ अघिदेखि अब यस्तो होला भन्ने त मैले कहिले पनि कल्पना गरिनँ। कतिपय मान्छेहरूको मैले आज पनि एकजनाको सुनिरहेको थिएँ, नेपाली काङ्ग्रेसकै जस्तो छ, यस्तो किसिमको भागदौडको स्थिति आउँछ, मान्छेले ज्यान बचाउन गाह्रो हुन्छ भन्ने कुरा भनेकै रहेछ। अब डाक्टर सुनिल शर्माले त क्याटेगोरिकल्ली भनेकै थियो, यो स्थिति नभइकन छोड्दै छोड्दैन र यिनीहरूमाथि साङ्घातिक हमला हुन्छ भन्ने कुरा चाहिँ गरेकै थियो। नभन्दै त्यही नै कुरा भयो अहिले आएर। अब यस्तो किन भएको, यो कसले गरेको, सिंहदरबार कसले जलाएको, किन जलाएको, भाटभटेनी किन लुटेको, त्यसको औचित्य के हो, सजाय दिएको हो भने सजाय दिने यो कस्तो कायदा हो? त्यसो भने त सेल्सबरी र बिग मार्टले भोलि आफूलाई बचाउन सक्ने स्थिति हुन्छ कि हुँदैन त? किनभने यो त प्रतिशोधमा गयो नि त। यो पल्ट चाहिँ एक थरीका घरहरूमा आगलागी भयो भने एक थरी नेताहरू चाहिँ कुटिए पिटिए, भोलि अर्को थरीका घर र अर्को थरी नेताहरूमाथि कुटपिट हुने गरी प्रतिशोध अघि बढ्ने त होइन। त योले चाहिँ मलाई एकदमै सताउँछ, मन आक्रान्त हुन्छ, किनभने यस्तै परिदृश्यका बिचबाट हुनुभयो अफगानिस्तान चाहिँ धुलो भएको, नत्र भने त यो एसियाकै सबैभन्दा, दक्षिण एसियाको सबभन्दा समृद्ध र चाहिँ विकसित सभ्यता भएको मुलुक हो नि अफगानिस्तान भन्ने त। यही दुष्प्रवृत्तिले गर्दाखेरि आज त्यो खण्डहार भयो र त्यहाँ चाहिँ सबैजसो घरहरू अहिले चाहिँ विनष्ट भएर सबै फुसको र माटाको जोडान भएका घर मात्रै बचेका छन् भनेर सुन्छु म। त्यो चाहिँ कस्तो भने तपाईँले मेरो घरमा आगो लाउनु भयो, मैले तपाईँको घरमा आगो लगाएँ, तपाईँको घर पानतले भयो, म झुपडीमा छु, तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, तपाईँको छोराछोरी बोर्डिङमा पढ्छन्, तपाईँको छोराछोरी विदेश आउने जाने गर्छन्, यो त कसरी यस्तो हुनसक्छ भन्ने वरिपरिका सबै मिल्ने तपाईँको घरमा गएर आगो लगाइदिने। गर्दा गर्दै गर्दा गर्दै एक समूहले अर्को समूहलाई, एक घरवालाले अर्को घरवालालाई, एक व्यक्तिले अर्को व्यक्तिलाई गर्दा गर्दै आखिरी अफगानिस्तान खण्डहर भयो र 4.5 रेक्टरको भुइँचालो आएको थियो अस्ति नै, त्यतिलाई पनि रेसिस्ट गर्न सक्ने क्षमता चाहिँ त्यहाँका संरचनाहरूमा थिएन भन्ने कुरा देखियो र ठुलो धनजनको क्षति भयो। त्यसकारण विदेशीहरूको बुई चढेर मन्त्री प्रधानमन्त्री भए भन्ने साथीहरूको लागि पनि एउटा के अनुभव म सेयर गर्न चाहन्छु भने, जस्तो म्यानमार छ दृष्टान्त। म्यानमारमा चाहिँ आङसान सुकी भन्ने चाहिँ एकजना विदेशी पति भएकी महिलालाई पश्चिमाहरूले भयङ्कर उचाले, नोबल प्राइज दिए, सारा कुरा गरे, आखिरीमा सत्तामा पुर्याए। तर म्यानमारको चाहिँ संवैधानिक बन्दोबस्त कस्तो रहेछ भनेदेखि विदेशी महिला अथवा पुरुषसँग बिहा गरेको व्यक्तिले चाहिँ त्यहाँको कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था रहेछ। फलस्वरूप आङसान सुकीलाई चाहिँ इतिहास रचना गर्ने मौका चाहिँ मिलेन। त्यसपछि विदेशीहरूकै बुई चढेर उनी आएकी थिइन्, जसरी अहिले बङ्गलादेशमा भएको छ। अब बङ्गलादेश जे स्वार्थले चाहिँ त्यो उत्पात मचाइएको थियो त्यो अनुसार युनुस मोहम्मद चाहिँ अहिले त्यहाँको सत्तामा छन्। अब त्यहाँको एउटा भ्याली, कुन चाहिँ भ्याली हो एउटा, त्यो भ्याली चाहिँ अमेरिकाले चाहेको, शेख हसिनाले चाहिँ त्यो दिन अस्वीकार गरिसकेपछि उनले त्यो नियति बेहोर्नु परेको भन्ने छ र अहिले अमेरिकाले त्यो अहिले चाहिँ हासिल गरिसक्यो भन्ने छ। अब म्यानमारमा चाहिँ आङसान सुकीलाई पनि त्यसरी नै दबाब दिन थालियो विदेशबाट। अब त्यो सामरिक हिसाबले चाइनासँग जोडिएको मुलुक भयो, अब यतापट्टि भारत पनि होला, उतापट्टि कुन कुन मुलुक सुन्छ त्यसले, मुख्यतः चाइनाको कुरा छ त्यहाँ। अब त्यो चाहिँ विदेशीहरूलाई मन परिरहेको थिएन। चाइनिज एउटा प्रभावलाई कम गर्न उनीहरूले आङसान सुकीको परिकल्पना गरेका थिए। त त्यसपछि चाहिँ आङसान सुकीबाट चाहिँ अनहोली स्वार्थहरू हत्याउने यस्तो दबाब त्यहाँ हुन थाल्यो। आखिरै आङसान सुकीले त्यो गर्न नसकिसकेपछि उनको नोबल प्राइज पनि खोसियो। अब उनले अहिले चाहिँ नजरबन्दमा बस्नु परेछ, जीवन त्यही अवस्थामा जाला छ, किनभने तुरुन्त सेनाले टेकओभर गरिहाल्यो। प्रतिकारहरू त्यहाँ भए, तर 1500 2000सम्म मान्छेको ज्यान गयो होला त्यहाँ। त्यसकारण विदेशीको बुइ चढेर सत्तामा गइन्छ भने त्यो पनि सुखद चाहिँ देखिएको छैन। यो बङ्गलादेश, यो पाकिस्तानमा पनि जियाउल हकको सन्दर्भमा त्यही भएको थियो। यसरी नै त्यहाँ सैनिक कुब हो, यसरी नै स्वार्थहरू साध्ने कुराहरू भए। बाबरा करमालको कुरा पनि त्यही थियो अफगानिस्तानमा। अब यो फिलिपिन्सको कुरा पनि बिचरा पछि मार्कोसले पनि, अब इभन इरानमा पनि पहलवी रेजा शाह कि यस्तै के भन्ने थियो त्यहाँको रुलर शाह। कसैले पनि सुखद नियति चाहिँ बेहोर्नु परेको छैन यदि विदेशीहरूको प्रभावबाट राजनीति गरिन्छ भने। अब यहाँ पनि हिजो बालुवाटारमा चाहिँ प्रधानमन्त्रीसँग भएको एउटा के छलफलमा बारबारा फाउन्डेसनको कुरा आउने बित्तिकै प्रधानमन्त्री र सञ्चार मन्त्रीहरू उत्तेजित भए भन्ने खबर चाहिँ बाहिर आइरहेछ। जेनजी समूहका भनेका युवाहरू चाहिँ सोसियल मिडियामा छक्क पर्यो हामीहरू भन्दै थिए। त्यहाँ चाहिँ सञ्चार मन्त्रीले बारबारा फाउन्डेसनको ग्लोरिफिकेसनको कुरा सुन्दा हामीहरू नै स्तब्ध भयौँ इत्यादि भन्दै थिए। अब यो परिदृश्यबाट चाहिँ हाम्रो देशमा अहिले चाहिँ जेनजी विद्रोहको नाममा बेग्लै राजनीतिक परिस्थिति चाहिँ उत्पन्न भएको छ। अब यो सङ्क्रमणभन्दा बढी यहाँ केही भइराखेको भन्ने मलाई लाग्दैन, किनभने एकातिर जेनजी विद्रोह भनिएको छ, अर्कातिर सत्तामा जेनजीको सहभागिता नभएको मात्रै होइन कि जेनजीका मागहरू मेरो कार्यदेशभित्र पर्दैनन् भन्ने कुरा प्रधानमन्त्री आफैले व्यक्त गरिसकेको पनि स्थिति छ। त्यसै कारण मैले के भने यो त खालि केपी ओलीलाई हटाउन मात्रै गरिएको प्रपञ्च रहेछ।
त्यही भएर केपी ओली अहिले सत्ताबाट बाहिर आए पछाडि सरकार विरुद्ध मुखर ढङ्गले प्रस्तुत भएको, गृहमन्त्री विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत भएको परिस्थिति हो डाक्टर साहब।
त्यो त हल्का कुरा भयो, किनभने उनीहरूको त राजनीति हो नि। उनीहरूले त ठुलो त्याग बलिदानबाट उनीहरूले त्यो त्याग र बलिदानलाई वाञ्छित परिणाममा र आफूले गर्छु भने अनुसार नगरेको हुनाले यो पीडा त उनीहरूले बेहोर्नै पर्छ। वास्तवमा ठुलो हदमा उनीहरू दण्डित भइ पनि सकेका छन्, तर उनीहरूको त राजनीतिक आस्थाको कुरा हो नि त। राजनीतिक आस्था त दमनबाट घर आगो लगाएर मर्ने कुरा होइन नि त। फाँसीबाट त राजनीतिक आस्था मर्दैन भने यहाँ त उनीहरूका घर मात्रै जलेका छन्, उनीहरूको सत्ता मात्रै घुमेको छ। आस्था त उनीहरूबाट त कसैले पनि अपहरण गर्न सक्दैनन् नि।
केपी ओली सुपर सिटिजन होइनन्, कानुनभन्दा माथि छैनन्, यी खालका कुराहरू गृहमन्त्रीले गरेको देखिन्छ। केपी शर्मा ओली फेरि गृहमन्त्रीले मसँग दुश्मनी लिने भनिरहेको देखिन्छ। अलि अगाडि केपी ओलीले बाबु भनेको विषयलाई पनि गृहमन्त्रीले आपत्ति जनाएको जस्तो देखिन्छ। यहाँनिर यो भड्काउँदै हिँड्ने केपी ओलीले सुरक्षाकर्मी भनेर पनि गृहमन्त्रीले सबै फिर्ता लिइदिन्छु भन्ने खालको अभिव्यक्ति पनि दिएको देखियो। यो व्यक्तिगत तहको दुश्मनी हो कि यो राज्यको अभिभावक हो? अहिले गृहमन्त्री अभिभावकीय भूमिकाभित्र राज्यको दायराभित्र छन् उनी, उनले दिने अभिव्यक्ति यहाँनिर म्याच खान्छ कि केपी शर्मा ओलीले बोल्ने अभिव्यक्ति पनि राज्यको हिजोको जिम्मेवार निकायमा रहेको व्यक्तिले बोल्ने यो हदसम्मको अभिव्यक्ति स्वीकार्य थिएन डाक्टर साहब, के हो त यो?
यो अब जस्तो अघि हामीले सुरुमा भन्यौँ नि त, सरकार भनेको चाहिँ आधिकारिक निकाय र जवाफदेही निकाय हो र ऊ भनेको सहजकर्ता संयन्त्र हो, राज्य भनेको चाहिँ त्यो हो। तर यहाँ चाहिँ राज्यलाई आफ्नो बपौतीको रूपमा बुझ्ने अभ्यास र प्रचलन छ। गृहमन्त्री त्यस्तो किसिमको ओठे सवाल जवाबबाट कसरी आफ्नो राजकीय भूमिका र हैसियतबाट घुम्दैछु भन्ने सायद हेक्का राख्दैनन् जस्तो देखिन्छ। स्वाभाविक पनि हो, किनभने अपरिपक्व छन्, राजनीतिबाट आएका छैनन्, एउटा हठात एउटा उभारबाट आएका छन् होइन, त्यस्तो स्वाभाविकै पनि हो। जस्तो प्रचण्डको चाहिँ सुरक्षा जुन स्ट्रेन्थ हो त्यो घटाए, त्यसपछि के बोल्ल भन्नु त?
उनको वाइसिएलले सुरक्षा दिन थाल्यो, ओलीको पनि युवा सङ्घले स्कटिङ गर्न थाल्यो।
बस बस बस, त्यसबाट के हुन्छ त? अघि मैले भने नि गृहयुद्धको कुरा, चिज त्यहाँ जान्छ। प्रचण्डले उनीहरूसँग त हजारौँ सेना छ, उनीहरूको
भनी पनि राखेका छन्, हतियार बिसाएको मात्रै हो, थन्क्याएको मात्रै हो।
त धम्क्याउन थाली पनि सके। कैयौँ हतियारहरू उनीहरूले राज्यलाई हिजो बुझाएको पनि छैन, त्यो हतियार उनीहरूले आफ्नै पहुँचमा राखेकै छ, त्यो पक्का कुरा छ। त्यो दसैँ पछाडि छठ पछाडि सहकार्य हुन्छ भनेका छन्, विप्लवसँग मिल्छन्, सशस्त्र जत्था त्यहाँ पनि छ। यिनीहरूलाई यो कुरा हेक्का छैन कि क्या हो? यिनीहरूलाई ठुलो राजनीतिक शक्ति हो नि त्यो त। उनीहरूको कुशासन र उनीहरूको अदूरदर्शिताले पो त यो हुन पुग्यो, तर उनीहरू सकिएका त छैनन् नि त। अब किन म यो कुरा भन्दैछु भने जेनजीको जुन अभिष्ट हो त्यो हाबी छैन क्या सरकारमा। फेरि त्यो जेनजीले यो अहिले गृहमन्त्रीले भने जस्तो भाषा बोल्यो भने मिल्छ फेरि। अब गृहमन्त्री अथवा प्रधानमन्त्री अथवा सञ्चार मन्त्री पनि र अरूहरू पनि कुलमानहरू नै पनि जेनजी हुन् कि होइनन् त? यो हो नि त प्रश्न त।
जेनजी उमेर समूहका त त्यहाँ एकजना पनि छैनन्।
होइन,
उमेर हजुर डाक्टर साहब,
उमेर समूहले मात्रै मानेन नि, उनीहरू जेनजी विद्रोहका आधिकारिक व्यक्तिहरू हुन् कि होइनन् त उनीहरू? त्यसको चाहिँ आधिकारिकता त चाहियो नि त।
त्यही प्रसङ्गमा बार बार जोडिएको हो त डाक्टर साहब त्यहाँ बालुवाटारी बैठकमा।
यदि उनीहरू होइन, बालुवाटारको प्रसङ्ग त्यहाँ अब कसरी आयो सविस्तार हामीलाई थाहा भएन। बालुवाटारको प्रभाव कसरी के अरे बारबाराको यहाँ कसरी प्रतिनिधित्व यस्तो कसैले भनेको हुनसक्छ, एउटा सम्भावना। त्यो कुराले उनीहरूलाई चिमोटेको हुनसक्छ, किनभने यो एनजिओको सरकार हो, बारबाराहरू छन्, बारबारा आफै को हुन्, सारा कुराहरू। वास्तवमा त्यसको आधिकारिक व्याख्या त कोहीसँग पनि छैन। के हो त त्यो बारबारा भनेको? आधिकारिक त कोहीसँग पनि छैन नि। वास्तवमा त्यो सिआइएको नेपाल ब्रान्च हो त, को हुन् त बारबारा भनेकी? त्यो त कसैलाई पनि थाहा छैन नि। किन जम्मैलाई जेसुकै भन्ने चलन छ यहाँ। उसलाई रको एजेन्ट भन्यो, उसलाई सिआइएको भन्यो, उसलाई आइएसआईको भनिदियो, यसलाई दरबारिया भनिदियो, त्यो त यहाँको चलनै छ। हामीलाई त आधिकारिकता चाहियो नि त। आधिकारिकता के हो त? अब यहाँको खराबी के भयो, अहिलेको चुनौती के भयो भने अरूलाई मन नपर्ने एक शब्द पनि बोल्नु हुँदैन। हरि नेउपानेलाई मन नपर्ने चाहिँ मैले मुखैबाट निकाल्नु हुँदैन। अहिलेको सबभन्दा डरलाग्दो। अनि त्यो साँचेर बसिरहन्छ, उपयुक्त समय आउने बित्तिकै घरमा आगो लगाइन्छ। भनेपछि त गृहयुद्धमा गयो मुलुक त। त्यसकारण यस्तो ख्यालटट्टा गर्नै पाइँदैन भन्ने मेरो चाहिँ कुरा छ। चाँडै के गर्नु पर्यो भने अब यो सरकार चाहिँ जेनजीले बनाएको हो कि अब बारबाराहरूले बनाएको हो कि नेपाली सेनाले बनाएको हो कि के हो, त्यसमा म प्रश्न केही पनि भन्न सक्दिनँ। तर आह्वान के गर्न चाहन्छु भने साथी हो, हामी गल्ती गर्दैछौँ। त्यो सेनालाई पनि म आह्वान गर्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि आह्वान गर्न चाहन्छु, प्रचण्डलाई पनि आह्वान गर्न चाहन्छु। यो ठिक भइरहेको छैन। त्यसकारण यसको जिम्मेवार निकाय जोसुकै होला, राष्ट्रपति होलान्, मलाई केही भन्नु छैन, जोसुकै होला, को हो त्यो म भन्न सक्दिनँ। किनभने यो सरकार पनि एक समय, अब मेरो विश्वास त जेनजीले नै बनाएको भन्ने थियो, पछि यो चाहिँ दलहरूले नै बनाएको भन्ने कुरा आउन थाल्यो। प्रचण्डले ओलीकै सिफारिसमा बनाइएको लगायत भन्न थाले, पछि ओलीले अर्कै कुरा भन्न थाले।
अब फेरि जेनजीले चाहिँ प्रधानमन्त्रीको राजीनामाको नै माग गर्न थाल्यो। यसबाट त जुन कारणले यो विद्रोह भएको थियो र यो सरकार बनेको थियो त्यो कारण त यहाँ हाबी भएन।
सरकार बन्ने परिस्थितिका विषयमा पनि अब प्रचण्डको दाबी कि लिखितै दिएका थिए भन्ने, केपी शर्मा ओलीले त्यसलाई खण्डन गर्ने, अब माधव नेपालले पनि हामी त्यहाँ चाहिँ बिहान 4 बजेसम्म छलफलमा थियौँ भन्ने, प्रचण्ड आफ्नै तर्क गर्ने, राष्ट्रपतिले विज्ञप्ति मार्फतै जति बेला सरकार बन्यो त्यतिखेर दाबी गरिदिने कि राजनीतिक दलहरू समेतको सहमतिमा। यो परिस्थितिले हेर्दा दलीय सहमति बिना यो सरकार बनेको छैन। तर यो बनिसके पछाडिको यो सरकारको काम कारबाहीलाई दलहरूको दायित्व कति रहन्छ कि अब यो यो कोणबाट काम गरौँ, यति यति कुरा हाम्रो गल्ती भयो, यति यति कुरा ठिक छ, यति कुरा चाहिँ पुगेन भन्ने कोणबाट लिएर जाने कि यस्तै खालको अभिव्यक्तिहरू दिँदै यो सरकार मान्दिनँ। अब केपी शर्मा ओलीले त खुल्लम खुल्ला चुनौती नै दिनुभएको छ, सरकारसँग सम्बन्धित विषय उहाँलाई अस्वीकार्य भएको परिस्थिति छ। यसले निम्त्याउन खोजेको बाटो पनि त फेरि कस्तो रहन्छ डाक्टर साहब? अब
त्यही त यसले त निम्त्याउने कुरा त प्रष्टै छ, अस्तव्यस्तता र अराजकता र सङ्क्रमणमा मुलुकलाई लैजाने प्रकारान्तरमा गएर भन्नु पऱ्यो, त्यो चाहिँ गृहयुद्धमा रूपान्तरित हुने नै हुन्छ। अब प्रधानमन्त्रीले एउटा राम्रो कुरा ल्याएको छ, त्यो के भने अब दल र जेनजीको बिचमा सहकार्य गरौँ, योभन्दा राम्रो त अर्को कुरा हुनै सक्दैन, प्रोभाइडेड it happens. अब यो पनि भइदिएन, किन दलहरूलाई स्वीकार्य भइदिएन भने, किनभने उनीहरूको आफ्नो हाई ह्यान्डनेस चाहिन्छ, उनीहरूलाई चाहिँ हालिमुहाली गरेर आएका मान्छे नै भए यिनीहरू त, यिनीहरूलाई यस्तो चाहिन्छ होइन। अब होला जस्तो त देखिँदैन, तर त्यसको विकल्प छैन। दल र जेनजीहरूको बिचमा सहकार्य हुनु नै अहिलेको लागि सबभन्दा राम्रो वे आउट हुन सक्ने चाहिँ देखिन्छ। तर अब यत्रो ठुलो परिघटना कुनै न कुनै प्रायोजक बिना भएको छ भन्ने विश्वास गर्न सकिँदैन। त्यसकारण त्यसले जे उद्देश्यबाट यो गराएको छ हुने त त्यही नै हो। भोलि हामीले भनेर केही पनि हुँदैन। अब चुनाव 18 महिना सार्ने भनि नै सके, के भएको थियो 2007 देखि 15 को बिचमा यस्तै कुरा त भएको थियो नि।
कहिले को व्यक्ति प्रधानमन्त्री, कहिले को 4 महिना चलाउने गइराख्ने।
त्यस फलस्वरूप अब यो चाहिँ के भने मुलुकलाई किमार्थ एउटा बाटोमा जान नदिने खेल यहाँ छ र अन्तत यो देशको भविष्यलाई अप्ठ्यारोमा पारिदिने खेल चाहिँ यहाँ छ। अब यसमा जिम्मेवार भएर चाहिँ जस्तो कतिले के भने भने योचोटि राजालाई पनि अगाडि सार्न खोजिएको थियो र राजाले चाहिँ के शर्तमा चाहिँ त्यो प्रस्ताव अस्वीकार गरिदियो भने दलहरूको आम सहमतिबाट यो प्रस्ताव आयो भने सोच्न सकिन्छ, होइन भने मलाई राजा हुने त्यत्रो इच्छा छैन, राजाको यो भने राजाले सम्म राजनीतिमा हतारो गरेर आफ्नो लाभ हुँदैन भन्ने कुरा बुझिसकेको देखिन्छ। दलहरूले चाहिँ त्यति पनि बुझेको पाइएन। जुन किसिमको परिदृश्यका बिचमा प्रचण्डको हुङ्कार चाहिँ सुनिन्थ्यो, सायद अहिले सुशीला कार्कीको ठाउँमा मै पुग्छु भन्ने सोचाइ रहेछ क्या र प्रचण्डको, त्यो देखिन्छ अहिले। तर अब जसले यो गरिरहेको थियो त्यसलाई मात्रै थाहा थियो कि भोलि के हुँदैछ। तिनीहरू सुशीला कार्की प्रधानमन्त्री भन्न थालिसकेका थिए। अब त्यही दुलोबाट 101 मन्त्रीहरू, महावीर भने पनि, कुलमान भने पनि, जगदीश खरेल भने पनि, एकजना त्यो स्वास्थ्य मन्त्रालयकी भ्रष्ट कर्मचारी, तिनको पनि नाम आइरहेको थियो।
धन्न शपथ ग्रहण रोक्यो, अहिले त अख्तियारको मुद्दा खेपेर बस्नु परेको छ, मुद्दै लिएर गइसक्यो अख्तियारले।
अब यसबाट चाहिँ कसले कहाँबाट खेलाइरहेछ भन्ने कुरा थाहै हुँदैन। अब तर यहाँ बोल्नु हुँदैन, एक शब्द पनि बोल्नु हुँदैन। जस्तो कहाँ मैले चाहिँ एउटा प्रसङ्ग आएको रहेछ महावीर पुनको, कहाँबाट एउटा धम्काइहाल्यो, खबरदार महावीर पुनको चाहिँ कुरा गर्नु होला, कोही कुलमानको कुरा गर्नु होला। अब यो खालको जुन एउटा राजनीतिमा एउटा असुरक्षाको स्थिति, डर र त्रासको स्थिति, जुन 1789 को जुन फ्रेन्च रिभोल्युसन चाहिँ असफल भइसकेपछि फ्रान्समा चाहिँ यस्तो किसिमको स्थिति उत्पन्न भएको थियो क्या। त्यसलाई चाहिँ रेन अफ टेरर भनियो। रेन अफ टेरर भनेपछि रेन डर र त्रासको शासन।
त्यसलाई भनिन्थ्यो। 4-5 वर्ष त्यहाँ त्यो रह्यो। को उदय चाहिँ नेपोलियन एकजना डिक्टेटर थिए, एम्बिसियस थिए र उनले चाहिँ युरोपमा एउटा युद्ध नै थोपरिदिए। पछि उनको पनि नराम्रोसँग अवसान भयो, सारा कुराहरू भए। त्यस कारणले डर र त्रासले चाहिँ जहिल्यै पनि डिक्टेटरसिप ल्याउँछ, नरसंहार हुन्छ, मानव अधिकारको हनन हुन्छ। डर र त्रासले चाहिँ त्यो स्थिति ल्याउँछ। अहिले त्यही स्थिति छ क्या यहाँ। उनीहरूलाई मन नपरेको बोलिदिनु पर्छ। ए बालेन शाहको एउटाले मलाई खबरदार बालेन शाह भनी भनेको थियो।
स्वागत नेपाल त अब मुद्दै अब लगभग खेप्नु पर्ने हो कि क्या हो, उनी कहिले के कहिले के हालिरहेका छन्। स्वागत नेपालले सामाजिक सञ्जालमा उल्लेख गरे अनुसार कि सुशीला कार्की संसदले चिनेको प्रधानमन्त्री होइन भनेको आधारमा पनि मैले चाहिँ फोन अब बयान यी खालका कुराहरू जे गर्दैछन् त्यसले यो सरकार अलि अगाडि गृहमन्त्री सञ्चार मन्त्रीको एउटा अभिव्यक्ति पनि आयो कि फेक न्युजहरू यो कन्ट्रोल गर्न पर्ने रहेछ, यी खालका कुराहरू। उहाँ त सूचनामा कर्ममै खेलेर त्यहाँ पुग्नुभएको व्यक्तित्व, सरकारको नियतलाई चाहिँ यसले कसरी प्रष्टीकरण दिएछ डाक्टर साहब?
अर्को एउटा थियो अमेरिकाको हो कि कहाँको हो, यो टिकाराम यात्री र यो ऋषि धमलालाई पनि ट्यापे पत्रकार भनेर धम्क्याउँदै थियो। अब जल्ने पालो तिमीहरूको हो भन्दै थियो। अहिले त जल्ने, कुट्ने, पिट्ने, मार्ने भन्दा अर्को त कुरै आउन छोड्यो। हरिबाबु, समस्या चाहिँ यो हो। जहाँसम्म स्वागत नेपालको कुरा छ, स्वागत नेपालमा चाहिँ संयमता चाहिँ चाहिन्छ, त्यो म पनि भन्छु होइन। सुशीला कार्की केले नचिनेको, संविधानले नचिनेको, त्यो पनि तर्क मिल्दैन। किनभने संविधानको बाटो सुशीला कार्की आएकी होइन नि त। विद्रोहको बाटो, आवश्यकताको सिद्धान्तबाट। अब उहाँ कानुन व्यवस्था उहाँले बुझ्नुहुन्न र त्यति,
संसद बाहिरको व्यक्ति प्रधानमन्त्री भन्ने खालको कुराहरू गर्दा
त्यो उहाँले नबुझ्ने। जस्तो 62-63मा चाहिँ 83जना माओवादीका लडाकाहरू चाहिँ सांसद भएर आएका थिए। कहाँ आएका थिए त तिनीहरू?
मनोनीत गरियो ल्याइयो।
अब यहाँ चाहिँ बिग्रेको के छ भने प्रक्रिया चाहिँ पुर्याइएन। यहाँ प्रधानमन्त्रीको हकमा चाहिँ जे प्रक्रिया अवलम्बन गरियो त्यो विद्रोहको उपज थियो। प्रधानमन्त्रीको हकमा केही पनि भन्नु छैन मलाई। त्यसपछि प्रधानमन्त्रीले सरकार विस्तार गर्दाखेरि चाहिँ प्रक्रिया पुर्याउनु पर्थ्यो। त्यसमा मैले 7 सूत्र भनिदिएको थिएँ। 7 सूत्र अन्तर्गत एउटा चाहिँ अन्तरिम सरकारको कुरा थियो र ती 7 सूत्र चाहिँ जेनजी विद्रोही र प्रधानमन्त्री राष्ट्रपतिको रोहबरमा प्रधानमन्त्रीले जेनजी विद्रोहीसँग चाहिँ रोडम्याप बनाएर अथवा 12 बुँदे जस्तो सम्झौता, दिल्ली सम्झौता भनौँ नि हामीले 7 सालमा पनि त्यो भयो। 46-47 सालमा राजा वीरेन्द्रले डाइरेक्ट आन्दोलनकारीसँग चाहिँ दरबारमा बसेर राधाकृष्ण, साना प्रधान, गणेशमान होला अथवा कृष्णप्रसाद भट्टराई यिनीहरूसँगै बसेर कसरी गर्ने के गर्ने भनेर सहमति गरे र चाहिँ अन्तरिम संविधानको कुरा आयो इत्यादि। ती सब कुरा अहिले यहाँ केही पनि भएको छैनन्, सबै चुकेको त्यहाँनिर छ र यो चुक्नेहरू चाहिँ जेनजीहरू नै हुन्। अब यो जेनजीको नाममा कसैलाई पनि धम्काएर थर्काएर हुँदैन। अब राजनीतिमा धम्काएर थर्काएर हुँदैन। त्यो कुरा उनीहरूलाई असजिलो लाग्छ भने पनि एउटा कम कुरा उनीहरूलाई म अनुनय विनय गर्न चाहन्छु, किन भोलि आएर घरै जलाइदियो भनेदेखि त बडा गाह्रो हुन्छ। मेरो अनुनय विनय चाहिँ के हो भने मुलुक सबभन्दा ठुलो कुरा हो साथी हो, योबाट अराजकता हुन्छ र त्यो मुलुकको विनाशको कारण बन्छ र त्यसमा जेनजी जोडिन्छ। अहिले यो सब तोडफोड र जुन लुटपाट भएको छ त्यो 100% जेनजीले गरेको होइन, तर ब्यानर त जेनजी नै हो नि त। त्यो त उनीहरूले स्वीकार्नुपर्छ नि, त्यो नस्वीकारिकन हुँदैन, भनेपछि कलङ्कित भइएन। अहिले यहाँ कहाँ एउटा कुरा आइरहेको थियो, मेरो एउटा चाहिँ साधारण यो घरबास सम्बन्धी झगडा झै झगडाको मामलो थियो एउटा। निर्णय गर्नुपर्ने नगरपालिकाले, मार्ग प्रशस्त गर्नुपर्ने अदालतले, पुनरावेदन अदालतले। पुनरावेदन अदालत कार्यरत छैन। साधारण एउटा घटना, नागरिकतामा यही छ, नाता प्रमाणितमा यही छ, पासपोर्टमा यही छ, यो यातायात व्यवस्था विभागमा यही होला, लाइसेन्स जसले जारी गर्छ अनि यसले सबैभन्दा बढी आक्रान्त कसलाई पार्यो? मलाई पार्यो त? त्यो त होइन, यो त जेनजी समूहलाई पार्यो। किन त्यो सबै कुरा कसलाई चाहिन्छ त? तिनीहरूलाई नै चाहिन्छ, त्यो त मलाई त चाहिँदैन, म त पार भइसकेँ। अब मै जस्तो पार भएको उमेर समूहलाई उनीहरूले चाहिँ राज्य संरचनामा लग्यो भनेपछि उनीहरूलाई यो पीडा थाहै छैन, उनीहरूलाई रिस मात्रै उठ्छ, झोक मात्रै चल्छ। बारबरा भने पनि रिसाउँछन्, सरकार कहिले विस्तारित हुन्छ भने पनि रिसाउँछन्, रिस मात्रै। किन उनीहरूलाई त उनीहरूको त जुन उमेर समूहलाई उनीहरूले प्रतिनिधित्व गर्छन् त्यो उमेर समूहको मानसिकतै छैन नि उनीहरूसँग। जस्तो मलाई मेरा के छन् त, मेरा स्वार्थहरू के छन्, मेरो मानसिकता के छ, मेरा रुचिहरू के छन्, मेरो प्राथमिकता के छ, मेरो उमेर समूह र मेरो छोराको उमेर समूहको बिचमा तालमेलै हुँदैन नि। म एउटा तरिकाले सोध्छु, अर्कोले अर्कै तरिकाले सोध्छ। त त्यो लडाइँ हो नि त, यो त उमेर समूहको लडाइँ हो नि त। यो उमेर समूहको बिचमा आएको अन्तराललाई कसरी राजनीतिक रूपमा निकास दिने भन्ने आजको प्रश्न हो। अब यतातिर छलफलै भइरहेको म पाउँदिनँ, खालि कसरी टाइम बाइङ गर्ने, कसरी दिन काट्ने, कसरी रात काट्ने, कसरी दिन काट्ने, कसरी रात काट्ने, अनि त्योबाट समस्याको समाधान हुन्छ त?
एक खालको छलफल चाहिँ राजनीतिक दलहरू र सरकारबीच सुरुवात भएको देखियो। त्यसमा जस्तो केदार भक्त माथेमा लगायतका केही व्यक्तिहरू, उहाँहरूको भूमिका चाहिँ के? सरकारको गठनलाई लिएर अघि पनि चर्चा गरिसक्यो, बारबरा लगायत कहाँ कहाँ एनजिओ के भनेर जोडिएको परिस्थिति छ भने अब उहाँहरू चाहिँ के खेलाडी हो कि ती बैठकमा जाने, सहभागी हुने, योभन्दा अगाडि पनि कतिपय अवस्थामा उहाँहरूको भूमिका भन्ने खालको कुराहरू आएको छ। के हो डाक्टर साहब यो बाटो चाहिँ?
अनि त्यो पनि लाइक माइन्डेड भन्ने कुरा त्यसरी व्यक्त हुन्छ नि त। जस्तो अब पत्रकारलाई त्यो ठाउँमा लगिदियो भनेदेखि उसका लाइक माइन्डेडहरू पत्रकार नै हुने भए। अब यहाँ चाहिँ उमेर समूहको कुरा आयो र यहाँ चाहिँ बारबारा कनेक्सनको पनि कुरा आउने होला। अब केदार भक्त भने के मान्छे हो त? केदार भक्तको ब्याकग्राउन्ड र सुशीला कार्कीको ब्याकग्राउन्ड अथवा जगदीश खरेलको ब्याकग्राउन्ड त एउटै हो। सक्रिय पार्टीमा चाहिँ विगत भएका व्यक्तिहरू हुन् उनीहरू। लाइक माइन्डेडको जुन एउटा मनोवृत्ति हुन्छ त्यो त के गर्दा पनि हट्दैन नि त। एउटा आयाम यो हुनुपर्छ। दोस्रो कुरा उहाँको बायोडाटा पनि पुग्छ, किनभने पूर्व उपकुलपति पनि हो, सुशीला कार्की जस्तै सङ्घर्षबाट आएको पनि हो, सुशीला कार्की जस्तै काङ्ग्रेसको प्रतिबद्ध कार्यकर्ता पनि हो। सुशीला कार्कीलाई बारबारा फाउन्डेसनहरूको ब्याकिङ भयो भनेदेखि केदार भक्तको पनि यो दात्री निकायहरूसँग लामो समय काम गरेको सम्बद्धता छ। त्यो आलोकमा उनी त्यहाँ जोडिएको हुनुपर्छ भन्ने म ठान्छु। तर अझै फेरि फटाइ भयो, किनभने उनी सुशीला कार्की भन्दा पनि मेरो विचारमा 80 नागिसके होला उनी।
उहाँले अब मिलाइदिएर अब व्यक्तिगत रूपमा उहाँसँग कुरो रहेन, तर केही व्यक्तिहरू त्यहाँ सहभागी हुँदै गर्दा यहाँ त अब हरेक पार्टिजन छ, हरेक सेक्टर तह र तबका, त्यो पोइन्ट अफ भ्यूमा यो अब जस्तो उहाँहरू सहभागी हुँदै गर्दा उहाँहरूले त्यो समन्वयकारी भूमिका खेलिदिन सक्नुहुन्छ। आजको दिनमा जे आयोग भनौँ त्यो आयोगको निष्पक्षतामा नै प्रश्नहरू खडा भइरहेछन्, अन्य अन्य पनि छ भने जे अघि हामीले चर्चा गऱ्यौँ कि ती व्यक्तिको पनि ब्याकग्राउन्ड सबैलाई जगजाहेर छ भने त्यसमा समन्वयकारी भूमिका उहाँले नै जति हदसम्म निष्पक्ष खेले पनि स्वीकार्छन् फेरि अरूले डाक्टर साहब, के देखिन्छ त्यसमा चाहिँ?
अनि प्रश्न उठ्छ त्यसबाट, हाम्रो चाहिँ खोइ भन्ने कुरा आउँछ त्यहाँबाट।
अनि एक एकवटा थप्दै जानु पर्यो त्यस्तो हुँदा।
त्यसो गर्दाखेरि अब उनीहरूले के गर्छन्, तर त्यसको विश्वसनीयतामा जस्तो अहिले नै पनि अब प्रचण्डै पनि चुनावको कुरा गर्थे, उनीहरूको चाहिँ भ्रष्टाचारको कुरा आउने बित्तिकै सरकारले चुनावको सम्भावना टार्न थाल्यो भन्न थालिहाल्यो नि त।
अब अहिले पनि चुनावी वातावरण बनेको छैन भनिरहेको थिएँ, हिजोको दिन फेरि चुनावमा जान्छु भन्दा हामीलाई तर्साउँछौ भन्दै थिए।
होइन,
केपी ओलीले चुनावको होइन या संसद पुनर्स्थापना भन्दा यसले चाहिँ अस्थिरता निम्त्याउन खोजे भनिरहेको थिए प्रचण्ड फेरि।
त्यस कारणले यस्तो यो मान्छेका स्वार्थहरू त्यसरी टक्राउँछन् नि त, होइन। अब यहाँ चाहिँ अब के हुने भने अब एउटा पक्षबाट केदार भक्त हुने भए, होइन, जस्तो रासोपाले भन्यो भन्ने कुरा आयो नि त, रविको रिहाई भयो भने हामी सरकारलाई समर्थन गर्छौँ भनेपछि नीतिगत कुरा त केही पनि आएन। आश्चर्य छ नि त अहिलेको स्थिति त्यस्तो भएर गयो क्या। रासोपाको आदि पनि अन्त्य पनि रवि लामिछाने भन्ने भयो होइन। अब सुशीला कार्कीले जेनजीको कुरालाई निषेधै गरिहालिन्। अब किन यस्तो हुन्छ त भन्दाखेरि नीति दिने, निर्देशन दिने जो वास्तविक मालिक हो नि त्यो चाहिँ कहाँ छ कहाँ छ नि त, अदृश्य छ त्यो
त्यो मालिक चाहिँ अब कतिपयले यहाँ बालेनसँग लगेर जोडे, उनको भूमिका के हो टुङ्गो पनि भएन, कहिले लुसिफर रूपी फोटो हालेर बस्छन्। तर यो बिचमा एक खालको अभ्यास, सबैलाई हामी समेट्छौँ भनेर एकजना कलाकार स्वस्तिमा खड्काका श्रीमान निश्चल बस्नेत लगायतले चाहिँ सुमना बालेन यो त्यो सबै मिलाउँछौँ भन्दै जे एक खालको मुभमेन्ट टाइपको चलाए डाक्टर साहब, त्यो कस्तो हो कदम?
होइन। त्यो त सामान्य भयो, त्यो त अब सुरेन्द्र भण्डारीहरूले पनि नागरिक पार्टी खोले, अर्को एउटा पार्टी पनि उहाँ हाम्रो हर्क साम्पाङले पनि गरे, त्यो एउटा प्रयास हो, त्यो कुनै कुरा होइन। दलीय व्यवस्थामा त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ। मुख्य कुरा जुन किसिमको अहिले बालेन के के भनेर चाहिँ पर्दा पछाडिको कुरा छ नि, जस्तो अहिले बालेनको प्रतिनिधिको रूपमा ओमप्रकाश अर्याल त्यहाँ भन्ने कुरा थियो। अब बालेनकै हवालाबाट ओमप्रकाश भएन, त्यो ठाउँमा कुनै के चौधरी भन्ने कुरा आयो नि, के लेडी के चौधरी थियो तिनको नाम, मीरा चौधरी भन्ने कुरा आयो, पूर्व प्रहरी अधिकृत त्यो चाहियो भन्ने कुरा आयो भन्ने भयो।
मिरा चौधरी हो।
अब सँगसँगै उनले त्यही बेला नै राजु पाण्डे राजु पाण्डे भन्ने हल्ला पनि सुनिन्थ्यो। अब यो नेपालको राजनीतिमा होइन, जस्तो हाम्रो दुर्गा प्रसाईले मुखर रूपमै भनि नै रहेका छन् नि त, अब सुदन गुरुङले चाहिँ निर्णय गर्न थाले के के जाति होइन। अब सुदनले पनि भनि नै आएको स्थिति छ, बडा मुस्किलले चाहिँ कुलमानलाई मनाए, बडा मुस्किलले महावीर पुनलाई मनाए। अब उनीहरू यद्यपि उनीहरूका भक्तहरू उनीहरूको नाम लिँदै नलिनु भनेर हामीलाई धम्काउँछन्, हाम्रो भनाइ चाहिँ के भने प्रसङ्गमा नाम आइहाल्छ नि त। मन्त्री कुनै पनि व्यक्ति भइसकेपछि त्यो कुनै अमुक जातिको, अमुक पार्टीको, अमुक गुटको भन्ने हुँदैन नि त। त्यो मन्त्री भन्ने बित्तिकै साझा भयो नि त, हाम्रो पनि हो नि त्यो मन्त्री, हामीले पनि त्यो मन्त्रीको बारेमा टिका टिप्पणी गर्न पाउँछौँ नि त। तर ती प्रवृत्तिहरू चाहिँ ती के गुणगान मात्रै गा, जय जयकार मात्रै गर, बटिफ हो भने नामै लिन उचित हुँदैन, खबरदार भन्ने खालको जुन एउटा आतङ्कको स्थिति जेनजीको नाममा आइलाग्यो नि, त्यो सबैभन्दा घातक छ। त्यसकारण जेनजी उमेर समूहका साथीहरूलाई अथवा जसले यो गरेको हो होइन, यदि जेनजीले नै गरेको हो भने त तिनीहरू त नेपाली नै हुन्। यदि नेपालीले नै यो गरेको हो भनेदेखि त नेपालीहरूको बृहत्तर हक हितभन्दा पर त यो जानु भएन नि त। त्यतातिर चाहिँ चिज गइरहेको छैन क्या। खालि चाहिँ यही पुरानै हो रोग नेपालमा, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को राजदूत हुने, अब यही पनि यसले पनि हत्त नपत्त, अब हेर्नु न हत्त नपत्त, जस्तो कुलमानले त आफ्ना विरोधीहरू जम्मै फटाफट निकाल्न थालि नै हाले, केपी ओलीको टाउको यहाँ उठेको छ नि त। किनभने आखिरी सरकारले त आफ्नो आफ्नो नीतिसँग असहमतलाई त निकाल्दो रहेछ नि त, कुल
त्यो त राजदूत फिर्तादेखि अब कुलमानले सम्हालेको मन्त्रालयमा ती हितेन्द्र देवदेखि अन्यलाई गरिएको व्यवहारबाटै एक खालको।
आयो नि त। अब राजदूत चाहिँ उनीहरूले एज ए होल सरकारले नै निर्णय गर्यो होइन। अब कुलमानले त व्यक्तिगत रूपमा पनि मन्त्रालय तहबाट आफूलाई आफ्नो नामसँग जोडिएका असहमतहरूलाई त भटाभट निकाल्न थाले भनेपछि कुलमानले निकाल्दा हुने, कुनै अर्को मानकुलले निकाल्दा नहुने भन्ने त हुँदैन होला। अब यो भन्यो भने कुलमानको कुरा गर्ने भनिहाल्छन्। अब महावीर पुनकै कुरा गर्दाखेरि पनि होइन, अब शैलीगत रूपमा त हाम्रो भिन्न मत छ नि, हाम्रो हर्क साम्पाङसँग पनि भिन्न मत छ, बालेनसँग पनि भिन्न मत छ, महावीरसँग पनि भिन्न मत, तर अँ भन्नु हुँदैन अरे, जय एकदम जय जयकार वैज्ञानिक, हाम्रो महान वैज्ञानिक यस्तो भन्नु पर्यो, त्यो त भन्न सकिँदैन। अब यो जुन प्रवृत्ति आइपुगेको छ यो भयङ्कर छ, मैले देख्दा यो घातक छ, यसले प्रतिशोध जन्माउँछ। प्रतिशोध भनेको जहिले पनि हिंसात्मक हुन्छ, त्यसले हिंसा नै जन्माउँछ। म चाहिँ जेनजीका साथीहरूसँग के आह्वान गर्न चाहन्छु भने हिंसाको बाटो हामी छोडौँ। सरकारसँग पनि म के आह्वान गर्न चाहन्छु भने प्रतिशोधको बाटो छोडौँ। पुराना नेताहरूले जुन खाइपाई आएको सुविधा हो, कानुन बमोजिमको सुविधा चाहिँ अहिले नै खोज्ने काम नगरौँ। जस्तो प्रहरीका सशस्त्रका मानिसहरूलाई उनीहरूले घरमा चाहिँ घरेलु कामदारको रूपमा पनि दुरुपयोग गरेका थिए, गाडी गुडीको कुराहरू थियो, त्यसमा नियन्त्रण ल्याउँ, तर उनीहरूको भोलि सुरक्षा इत्यादिको कुरा, भोलि सुरक्षा एउटा खतरा उनीहरूले बिहोर्नु पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ त? पहिलो विश्वयुद्ध एकजना सेराजेभो काण्ड भन्थे, कुन चाहिँ एउटा कहाँको सर्बियाको युवराज थियो क्यारे, त्यहाँ बम प्रहार भएको घटना नै प्रथम विश्वयुद्धमा रूपान्तरित भएको थियो। त्यस्तो हुन्छ नि त भोलि। त्यस कारणले परिपक्व भएर चाहिँ राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। यसमा पूर्वाग्रहले काम गरेको हुनु हुँदैन। मन नपर्दा नपर्दै पनि त्यसमा सहिष्णुता चाहिँ अपनाउनु पर्ने हुन्छ। किनभने राजकाज राज्य भनेको निजी होइन नि त, त्यो त एउटा खालि एउटा सहजकर्ता फेसिलिटेसन गर्ने त्यो संरचना मात्रै हो राज्य। राज्य कसैको अब कोही प्रधानमन्त्री भयो, कोही गृहमन्त्री भयो, उसको निजी होइन नि त। विधिको शासन अनुसार कानुनी जे जस्तो व्यवस्थाहरू हुन्छन्, जस्तो अहिले केपी ओलीले यो काल किन खेप्नु पर्यो त भन्दाखेरि एउटा ठुलो कारण, पछिल्लो कारण चाहिँ यो सोसियल मिडिया थियो भनेदेखि त्योभन्दा पहिला त जुन कुलिङ पिरियडको कुरा थियो, त्यो कुलिङ पिरियडबाटै यो असन्तुष्टि पैदा भएको थियो नि त। त्यो डकैतीको शैलीमा उनीहरूले चाहिँ विधिको शासनको धज्जी उडाएका थिए नि त, कुरा यो थियो नि त। तर यो सोसियल मिडियाको कुरा चाहिँ आम उपभोक्तासँग, खास गरी जेनजी युवा समूहसँग जोडिएको विषय भएको हुनाले त्यो घातक भयो। फलस्वरूप के भयो भने वास्तव के हो त त्यो कुरा कसैले पनि ठुल्ठुला कानुनवेत्ताहरूले मैले बोलेको सुने, वास्तवमा केपी ओलीले ठिक गरेको थियो भनेर, त्यो कानुनी प्रक्रियामा आउने नै चिज थियो भनेर, सानो मुलुक भएको हुनाले हेपेको रूपमा त्यसलाई चाहिँ बुझ्ने कुरा पनि भएको थियो। तर कमसेकम म आफै चाहिँ भन्न सक्दिनँ कि यसको वास्तविकता के हो। जस्तो एलन मस्कले नै यहाँ चिठी लेखे भन्ने कुरा आयो, त्यो त एआईको हो जस्तो लाग्छ। शेरबहादुर देउपाले त्यत्रो एउटा नाङ्गो रूप देखिँदाखेरि त यो एआईले बनाएको भन्यो भने त्यो पनि एआईको हो कि के हो, एआईको हो कि के हो मलाई थाहा छैन। तर तिमीहरूको जस्तो भ्रष्ट मुलुकमा हामी सूचीकृत हुन आउँदैनौँ भने अरे भन्ने हल्ला चाहिँ त्यति बेर हामीहरू सुन्थ्यौँ।
आउँदैन।
त्यसो भने त मैले ठट्यौली गरेँ देउपाको हकमा, त्यसो भने तिमीहरूलाई कुटपिट गरेको कुरा पनि एआईले गरेको भन्नु हिसाब बराबर भयो, सक्यो।
एआई
त्यसपछि शान्ति सुव्यवस्था कायम गरौँ, जे जति नराम्रा परिघटनाहरू हिजो भए त्यसलाई बिर्सिदिउँ र भोलिको बाटो चाहिँ तय गरौँ
घर अब जलेको पनि एआई नै भनेको।
भनिदिउँ, सक्यो नि त कुरा।
तर अब यहाँ जल्ने जलाउनेमा पनि जे खालको त्यहाँ संलग्नता, गगन थापाले एउटा टेलिभिजन इन्टरभ्यूमा एक खालको कुराहरू गरिरहेका छन्, उनले भनिरहेका छन् एमालेकै लोकल नेताहरू त्यहाँ आए भनेर। अब विद्यादेवी भण्डारीको घर जलाउनलाई त्यो युवा सङ्घको चाहिँ कार्यकर्ता गएको भन्ने कुराहरू आयो। अनि अब शशाङ्क कोइरालाले त अब एमालेकै कार्यकर्ता भनिरहेका छन्, अब केपी ओलीको घर जलाउन फेरि काङ्ग्रेसका गएका थिए, यी खालका कुराहरू आइरहेका छन्। यसले चाहिँ राजनीतिक दलहरूभित्रका कार्यकर्ताहरू जो सत्तामा रहेका छन् ती व्यक्तिहरूको संलग्नताले के सङ्केत दिएको हो डाक्टर साहब? त्यो आगजनीमा अन्य अन्यको भूमिका त छँदैछ, तर यी अहिले जसरी आए यसको हिसाब
त्यसैले चाहिँ सबै दलहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ यसको खोजबिन गर्नु पर्यो क्या। यतातिर कार्की आयोगले, न्यायिक आयोग जुन छ त्यसले चाहिँ आफ्नो काम आफ्नो प्रकारले गर्नु पर्यो र सबै दलहरूले पनि त्यसको न्यायिक जाँचबुझ चाहिँ गर्नु पर्यो। जस्तो विद्या भण्डारीको घरै हानेको बारेमा पनि त्यो जुन मान्छे केटाको नाम त्यहाँ जोडिएको छ ऊ चाहिँ कहिले पनि युवा सङ्घको सदस्यै थिएन भन्ने कुरा पनि सँगसँगै आएको छ, होइन?
विज्ञप्ति नै जारी गरेर उनीहरूले खण्डन गरे।
त्यो होइन हाम्रो भने होइन त उनीहरूले, एउटा यो कुरा आयो।
हो होइन भने
अब गगन थापाले कसैले मलाई त्यो मान्छे स्वतन्त्र पार्टीसँग जोडिएको कुटपिटेसम्म पनि भएको गगन थापा माथिसम्म पनि मलाई भने मैले आफै सुने, त्यो चाहिँ उनको एमाले लक्षित टिप्पणी थियो। अब गगन थापा लक्षितै छ भन्ने छ फेरि देउपामाथिको आक्रमण चाहिँ।
अब केपी ओली माथिको तपाईँले भनिहाल्नुभयो, काङ्ग्रेसको चाहिँ दोलखाको जिल्ला कमिटीको उपाध्यक्ष भन्ने छ त्यो, होइन।
हो हो।
अब महेश बस्नेतको आफ्नै होला, किसान श्रेष्ठको आफ्नै होला, ईश्वर पोखरेलको चाहिँ वरिपरिकै छिमेकीहरूबाट गोदेको भनेर सुन्थेँ म। भीमरावलको चाहिँ एमालेकै भन्ने सुनियो। अब यसबाट त अब यदि यही कुरा हो भने त यसमा चाहिँ कुनै स्वदेशी विदेशी पनि खोजिरहनु परेन होला। दुर्गा प्रसाईको भनाइ के छ भने जति पनि साङ्घातिक हमला भएको छ यो सबै चाहिँ केमिकल एट्याक भएको छ भन्ने छ। मलाई एकजना ज्ञाता व्यक्तिले चाहिँ के भने भनेदेखि जुन किसिमको प्रहार त्यहाँ भएको छ तालिम प्राप्तले मात्रै त्यो गर्न सक्छ भनेको छ। अब तपाईँ हामीले पनि त्यतातिर त्यति ध्यान दिइरहेको छैनौँ, तपाईँ हामी नै भन्न सक्दैनौँ, तपाईँ नै पनि भन्न सक्नुहुन्न होला कि यो पल्टको आगजनीमा जस्तो किसिमको आगजनी भयो त्यो सहरी हिसाबमा चाहिँ विस्तारित भयो, त्यो त अनौठो हो नि त। त्यो घर मात्रै जल्यो क्या, त्यो चाहिँ अनौठो छ, होइन भने त पुरै सहर सल्किने होइन त। ए
एक ठाउँमा आग लागि भएपछि त किनभने दमकल आएको छैन, निभाउने व्यक्ति छैनन्, आगो लगाइदिने त्यसमा चाहिँ मजा लिने मात्रै छन्।
छैन छैन, त्यो त अचम्म भयो नि त। जस्तो हिल्टन भन्नु जोडिएकै छ त, हिल्टन मात्रै गएको छ त्यहाँ।
हो हो।
अब भीमरावलको घर पनि जोडिएकै अवस्थामा भयो, त्यहाँ पनि उनको घरमा मात्रै क्षति पुगेको र अरू अरू घरहरू पनि। त यस्तो खालको आगजनी यो भएकोलाई चाहिँ त्यो एकजना ज्ञाता साथीले चाहिँ मसँग के कुरा भन्दै थियो भनेदेखि यो चाहिँ तालिम प्राप्त हातबाट भएको घटना हो यो।
कतिपय केही तत्त्वहरू पनि मिसाइयो, खास गरिकन त्यो ज्वलनशील तत्त्वहरू भन्ने पनि कुराहरू आयो। डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। अब जस्तो यसभित्रको एक खालको सर्वपक्षीय निकासको रूपमा हुन त गोपालमान श्रेष्ठले एक खालको अभिव्यक्ति दिए, राप्रपाको आफ्नै छ, दुर्गा प्रसाई पनि त्यही भनिरहेका छन्। राजा स्वयं चाहिँ के गरेर बस्ने, अब दलीय सहमति कुरेर बस्ने कि होइन अब यत्तिकै ठिक छ भनेर रहिराख्ने? यदि राज संस्था एउटा शक्ति हो भने देशलाई सङ्कट परेको बेलामा अब त्यो खालको इनिसिएसनमा राज संस्थाको भूमिका रहँदैन, राजाको भूमिका रहँदैन डाक्टर साहब? अब
राजा त मेरै लाइनमा हो, मैले यही ठिक छ भन्दै थिएँ राजालाई भेट्दा केही वर्ष पहिला, होइन। किनभने यस्तो प्रश्न त आउँछ नि, अफगानिस्तानमा पनि प्रश्न आयो जब प्रश्न अमेरिका त्यहाँबाट भाग्यो पछिल्लो पटक, त्यहाँ जाहिर शाह 82 इयर्स इटाली कि कहाँ रहेछन्, तिनलाई निम्ता दिने कुरा भयो त्यहाँ, उनले मानेनन्। किनभने राजकाज हामीले कल्पना गरे जस्तो विषय होइन क्या, त्यो चलाउन धेरै नै चुनौतीपूर्ण हुन्छ। अहिले नेपाली सेनालाई भनौँ, अहिले प्रधानमन्त्रीलाई भनौँ, त्यही समस्या हो नि त। गर्न केही सकिँदैन, नगरी भएको छैन, आफ्नो टाउकोमा आइलाग्यो, गर्न केही सकिँदैन। राजाले त्यो कुरा त्यहाँ नपुगिकन थाहा पायो होला, किन राजकाजको कुरा उनलाई थाहा छ नि त। होइन भने जस्तो केपी ओलीले एकै दिनमा त्यत्रो मान्छेको ज्यान लिनुपर्ने अवस्था आयो भने राजाहरूले त यो कुरा, ज्ञानेन्द्रले यो कुरा सजिलै गर्न सक्थे नि त। तर एउटा अनौठो शाही परम्परा छन्, वास्तवमा उनीहरू भन्छन् पनि हाम्रो शाही परम्परा प्रजावत्सल प्रजातन्त्र इत्यादि भन्छन्, त्यो देखिएको पनि छ क्या। यत्रो क्षति उनीहरूले कहाँ गरेका छन् र? जस्तो राजा ज्ञानेन्द्र कति 19 दिने आन्दोलन भन्थे होइन त, कतिजना मरे त्यति बेला भन्नु त?
हो, 21 जना, पछि एकजना, 22 जना,
ल 19 दिनमा 22 जना, दिनको एकजना। अहिले त ल हेर्नु त,
एकै दिन 22 जना, फेरि
त्यो सेनाले दिएको आँकडा भयो, जम्मा जम्मी त 74 76 जना भनेका छन्।
76 जना। हो
यस्तो हुन्छ नि त राजकाज चलाउने भन्ने कुरा त। अब अहिले चाहिँ यो जेनजीको विद्रोहपछि के देखियो भनेदेखि अब सेना प्रहरी लगाएर शासन गर्न राजकाज गर्न सम्भव हुँदैन भन्ने कुरा पनि देखियो। राज्य नै हातमा लिएर हिँडे, प्रहरी भाग्रे भाग भयो। त भनेपछि त हामी पनि नसुध्री भएन नि त। अब बन्दुकबाट शासन गर्छु भन्ने दिन त गइसकेको भन्ने देखियो।
हो ल
अब त्यसमा पनि राजा ज्ञानेन्द्र त व्यापारिक पृष्ठभूमिका मान्छे भए। व्यापारिक पृष्ठभूमिको मान्छे चाहिँ अलिकति द्रव्यमोही हुन्छ। अब जस्तो विनोद चौधरीले पनि थाहा पायो होला, उनले पनि ठुलो क्षति बेहोर्नु पर्यो। अब हाम्रो मिनबहादुरले पनि बेहोर्नु पर्यो, अब हाम्रो यो चन्द्र ढकालहरूले पनि बेहोर्नु पर्यो, डरलाग्दो क्षति बेहोर्नु पर्यो नि त। उपेन्द्र महतो समेत घानमा परे। यसबाट के देखियो भनेदेखि हाम्रो जुन चिन्तनको जुन प्रणाली छ, राज्यसँग चाहिँ आबद्ध भएर स्वार्थ लुट्ने, राज्यलाई ठग्ने अनि सामाजिक सेवा गरे जस्तो बहाना गर्ने, वास्तवमा ठग्ने मात्रै जुन मनोवृत्ति हो, यो उत्पादनसँग जोडिएका, उद्यमशीलतासँग जोडिएका औद्योगिक घरानाहरूको मनोवृत्ति। विनोद चौधरीलाई त खालि कर छले इत्यादिबाट मालामाल हुनबाट नपुगेर सांसद मन्त्रीसम्म आफै हुनुपर्ने भन्ने कुरा आयो। अब त्यसको घानमा अब नराम्रोसँग उनले पनि लतारिनु पर्यो। यही कुरा उपेन्द्र महतोको भयो, यही कुरा मिनबहादुर गुरुङको भयो, यही कुरा चन्द्र ढकालहरूको भयो। तर म जेनजी साथीहरूलाई के भन्छु भने यो ठिक भइरहेको छैन। उनीहरूले गल्ती जसरी गरेका छन् त्यहीबाट उनीहरूलाई दण्डित गर्ने कुरा घातक छ। यसले नराम्रो रोग चाहिँ यो बसालिदिने हुनाले यो एकदमै डरलाग्दो र घातक।
समाजमा बसालिदिन्छ।
अहिले त मलाई लाग्छ अब दोस्रो चरणको भन्दैछन्, हुने नै त्यही, अर्थ त केही हुँदै हुँदैन नि यहाँ। किन प्रहरीले अब हतियारै उठाउँदैन? किनभने हतियार उठाएपछि घातक हुँदो रहेछ भन्ने उसको बुझाइ छ। जब प्रहरीले शान्ति सुरक्षा दिएन भने सहर कसले बचाउँछ त भोलि, जीवधनको रक्षा कसले गर्छ त भोलि? भने त लुटपाट पहिलो चरणमै लुटपाट हुने भयो त यहाँ त। तुरुन्तै चाहिँ संवेदनशील हुनुपर्छ नेपाली सेनाले, सँगसँगै प्रधानमन्त्रीले पनि। दुर्गा प्रसाई थुन्सेको होइन, तुरुन्त उनीसँग चाहिँ बातचित गरेर एउटा वे आउट निकाल्नुपर्छ। त्यो प्याकेजभित्र चाहिँ राजा आफै पनि समेटिन्छ र तुरुन्तै एउटा बृहत्तर अन्तर सरोकार र दलीय एउटा गठबन्धनको अन्तरिम सरकार बनाएर निर्वाचनमा जानु सबैभन्दा राम्रो हुन्छ। तर यिनीहरू त्यतातिर जालान् जस्तो मलाई किन लाग्दैन भने यिनीहरूलाई अर्थोकै गर्नु छ। जसले यिनीहरूलाई गराउन खोजेको त्यसको हिसाब पनि अर्कै छ। घानमा नेपाली जनता पर्नेवाला छौँ, चेतना भए।
यही उनीहरू बुझ्नुपर्ने पक्षले बुझोस्। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।